मुढा प्रहार, डोजरमाथि आक्रमण देख्न सक्नुहुनेछ। उहाँहरू आइराख्नु भएको छ। यता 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 यहाँ ढुङ्गा मुढा प्रहार सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ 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 ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार।
मनोहरा सुकुम्बासी बस्तीमा बालेनको डोजर बिचौलियाको भर गर्दा भए बेघर। दर्शकबिन, जडीबुटीको मनोहरा खोला किनारको सुकुम्बासी बस्ती शुक्रबार दिउँसोभर तनावग्रस्त बन्यो। बिहान 11 बजे काठमाडौँ महानगरपालिकाको टोली डोजरसहित घर टहरा भत्काउन पुग्दा स्थानीय आक्रोशित बने। टिनले छाएका घर टहराहरू भत्काइन लागेको भन्दै प्रहरीमाथि जाइ लागे। घर टहरा भत्किन थालेपछि त्यहाँ बस्दै आएकाहरूमा रुवाबासी भयो। उनीहरूले डोजर र नगर प्रहरीमाथि ढुङ्गा मुढाको प्रयास समेत गरे।
यहाँ देख्न सक्नुहुनेछ डोजरमाथि आक्रमण, ढुङ्गा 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 मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, डोजरमाथि आक्रमण देख्न सक्नुहुनेछ। उहाँहरू आइराख्नु भएको छ। यता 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 यहाँ ढुङ्गा मुढा प्रहार सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ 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 ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार।
महानगरको टोलीलाई रोक्न खोज्दा सुकुम्बासी र नगर प्रहरीबीच झडप नै भयो। त्यसै क्रममा 3 जना नगर प्रहरी सामान्य घाइते भएका छन्। खाली जग्गामा अवैध रूपमा घर टहरा बनाएर बसिरहेका नगर प्रहरीमाथि जाइ लागेकै थिए। समाचार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीमाथि पनि बर्सिन खोजे। साउने झरीको बेला मनोहराका अवैध बसोबासीहरूले घर टहराभित्रका सामान नगर प्रहरीले बाहिर निकालिदिन खोज्दा आक्रोशित हुनु स्वाभाविक थियो। तर महानगर प्रशासनको आदेशमा डोजरसहित पुगेका नगर प्रहरीको टोली रोकिएनन्। अस्थायी घर टहरा भत्किएपछि आजै राति कहाँ बास बस्ने भन्ने चिन्ताले उनीहरूलाई पिरोलिरहेको देखिन्थ्यो। पूर्व सूचना नदिएको भन्दै उनीहरू रोष पोख्दै थिए। कम्तीमा सूचना दिएको भए सामान त निकाल्थे होला, छिमेकीले भने पत्रिकामा सूचना थियो भन्दै घरटहरामा डोजर चलाइएको उनीहरूको गुनासो छ। एकजना भन्दै थिए, हामीले पत्रिका कहिले हेर्नु, त्यहाँ सूचना थियो भनेपछि हामीलाई कसरी थाहा हुन्छ। काठमाडौँ महानगरले भने स्थानीयको दाबी झुटो भएको बताउँछ। महानगर प्रहरी प्रमुख राजु पाण्डे आफूहरूले पटक पटक सूचना दिएको बताउँछन्। मनोहराका सुकुम्बासीलाई अवैध संरचना हटाएर खाली गर्न 2-3 महिनादेखि निरन्तर सूचना दिइरहेको उनको दाबी छ। पाण्डेका अनुसार सूची बनाएर मनोहरामा कम्तीमा 30वटा अवैध संरचना भत्काइनेछ। महानगरले 3 महिना अघि नै मनोहरा जग्गा एकीकरण आयोजनाको जमिनमा बनेका अवैध संरचना हटाउन सूचना दिएको दाबी गरेको थियो। डोजरले टिनका छाना भत्काउन थाल्दा बसोबासीहरू आफ्नो सामान जोगाउने र चटारोमा थिए। एकै परिवारका कोही सामान निकाल्दै थिए भने कोही बाहिर रुने कराउने गरिरहेका थिए। बसिरहेका छाना उजाडिन लागेको थाहा पाएर जडीबुटीबाट रुँदै आएकी एक महिला बीच सडकमै बिलौना गर्दै थिइन्। म जडीबुटीबाट रुँदै आएँ, मेरो घर भत्काउन आएछन् भनेर मसँग अब एक रुपैयाँ पनि छैन, अब कहाँ जाउँ, उनी भन्दै थिइन्। ती महिलाका अनुसार उनको खुट्टा भर्खरै अपरेसन गरिएको थियो। आफ्नो आर्थिक अवस्था र असहजता पोख्दै उनले भनिन्, यो घर भत्काउन बनाउन मैले 20 लाख खर्च गरेँ, ठेकेदारले पनि खाइदिए, अब मेरो पैसा फिर्ता चाहिन्छ। उनको आक्रोश र आँसुले वरपरका सबैको मन भारी बनाएको बुझ्न सकिन्थ्यो। सबैले सहानुभूति दर्शाइरहेका थिए। छेउमै अर्की महिला नगर प्रहरीसँग बिन्ती गर्दै थिइन्, हामीलाई सामान निकाल्न समय देऊ, हामी कति वर्षदेखि यहाँ बसेका छौँ, यो घर जग्गा मिचेको छैन, मेहनतले बनाएको हो। नगर प्रहरीले उनलाई बोलाएर अलि पर लगे। उनी त्यही खोला किनारमा एक्लै बसेर रुन थालिन्, मलाई तपाईँहरूले आफ्नो घरमा लान्छौ, अब म कहाँ जाउँ, मलाई अब जागिर देऊ, उनले भनिरहिन्। सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि खटिएका थिए। तिनै सुरक्षाकर्मीलाई अघि राखेर अर्को स्थानीयले बोले, हामीले कति दुःख गरेर यो घर बनाएका थियौँ, महानगरले दादागिरी देखायो, समितिका मान्छेले जग्गा बेचेर खाए, अहिले हामीलाई दोष, हामीलाई नलखेटेर बरु यो ठगेर बेच्नेलाई समात। नगर प्रहरीका अनुसार शुक्रबार भत्काइएका संरचनाहरू भएको जग्गा मनोहरा जग्गा एकीकरण आयोजनाले व्यवस्थापन गर्दै आएको छ। आयोजनाले व्यक्तिका नाममा भएको जग्गा समेत व्यवस्थापन गर्ने जिम्मा लिएको छ। तर पछिल्लो समय केही बिचौलिया समूहले अवैध कब्जा गरेर घर टहरा बनाउन दिएको देखिएको छ।
यो सार्वजनिक जग्गा होइन, तर अवैध रूपमा कब्जा गरिएको छ। हामीले पुराना बासिन्दाको टहरा भत्काइएका छैनौँ, नयाँ बनेका संरचना मात्र हटाएका हौँ, पाण्डेले भने। अब यसलाई आयोजनाले नै फ्ल्याटिङ गरेर लाल पूर्जावाला जग्गा धनीलाई फिर्ता गर्नेछ। उनीहरूले नै व्यवस्थापन गर्नेछन्। बिचौलिया पहिचान गरेर कारवाही गर्नुपर्नेमा आफूहरूलाई बेघर बनाएको भन्दै उनीहरूले आक्रोश पोख्दै थिए। बिचौलिया मार्फत सस्तोमा जग्गा किनेको उनीहरूसँग जग्गा धनी पूर्जा छैन। खास विवाद के हो? विवादको सुरुवात 2058 सालमा मनोहरा जग्गा एकीकरण आयोजनासँगै भएको हो। यो आयोजनाले काठमाडौँ 32 नम्बर वडाको व्यक्तिगत जग्गा र खोलाको बहाव क्षेत्र व्यवस्थित गर्ने लक्ष्य राखेको छ। तर मनोहरा खोलाले आफ्नो बहाव परिवर्तन गर्दा काठमाडौँको जग्गा खोला पारी भक्तपुरतिर पुग्यो। आयोजनाको कानुन अधिकृत मनोज भेटवालले भने, खोलाले बहाव बदलेर यता सरेको छ। व्यक्तिको जग्गाहरू खोला पारी पुगेका छन्। पुरानो बस्तीको खोला बग्ने ठाउँ कब्जा गरेको छ। यद्यपि पुरानो बस्तीको हकमा भूमि आयोगले हेर्ने उनी बताउँछन्। यस क्षेत्रमा 20 वर्षदेखि सरकारले निर्माण रोका गरेको छ। तैपनि पछिल्लो 1.5-2 महिनामा उक्त बस्तीमा 20-22 वटा टहरा बने। हामीले बारम्बार रोक्न भन्यौँ, नबनाउन अनुरोध गर्यौँ, सूचना जारी गरेर टहरा हटाउन भनेका थियौँ, तर अटेर गर्दा समस्या भयो, उनले भने। भेटवालका अनुसार जसले पछिल्लो चरणमा घर बनाए उनीहरूलाई बिचौलियाले पछि लाल पूर्जा दिने प्रलोभन दिएर सस्तोमा जग्गा बेचेर फसाएका हुन्। यो कुरालाई छुट्टै अनुसन्धान गर्ने प्रहरीले आफूहरूले पनि अनुरोध गरिरहेको र त्यसका लागि पहल भएको उनले बताए। मनोहरा सुकुम्बासी बस्तीभित्र थरीथरी समिति छन्। तिनीहरूले 8-10 लाखमा जग्गा बेच्यो तर लाल पूर्जा दिएन। सस्तोमा पाएपछि लोभिएर जग्गा किन्दा उनीहरू फसे। समितिभित्रका बिचौलियाले पनि पछि लाल पूर्जा दिने आश्वासन बाँडेर फसाएको उनको दाबी छ। आज पनि घटनापछि बस्तीका मान्छेहरू समितिलाई खोज्दै थिए। उनीहरूलाई कारबाही गर्नुपर्छ भनेर भन्दै थिए। भेटवालले भने, त्यसको छुट्टै कानुनी उपचार गरेर न्याय दिनुपर्छ। हामीले पनि अब अरूको जग्गा प्लाटिङ गरेर सम्बन्धितलाई फिर्ता गर्नुपर्छ, त्यसैले भत्काएका हौँ भनेर भने। दर्शकवृन्द, यो समाचार अनलाइन खबरबाट।
यहाँ देख्न सक्नुहुनेछ डोजरमाथि आक्रमण, ढुङ्गा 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 मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, डोजरमाथि आक्रमण देख्न सक्नुहुनेछ। उहाँहरू आइराख्नु भएको छ। यता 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 यहाँ ढुङ्गा मुढा प्रहार सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ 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 ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार,